यस्तो डेन्जर पानी पऱ्यो कि। Hello and welcome back to my new video everyone. Hope सबैजना सन्चै हुनुहुन्छ होला है। सो आजको राइड चाहिँ एकदम बवाल हुनेवाला छ है। किन भन्नुहुन्छ भने we are going to Kulekhani हैन। सो इभेन्ट छ है, ride to Kulekhani organize by Kausuddin Fielders. So एकदम बवाल हुनेवाला छ है। अलमोस्ट 60 पार्टिसिपेन्ट्सहरू छ है, मेबी मोर धेरै नै हुनसक्यो है। सो ग्रुप राइड हो, बवाल हुनेवाला छ। Enjoy the video, enjoy the scene, see you in the road. So अहिले चाहिँ 8:30 भइसक्यो बिहानको, अनि आज स्याटरडे, सबैजना आइसक्नु भयो। युएनआई क्याफेमा चाहिँ हाम्रो मिटअप छ है। So let's go. So हिजोबाट चाहिँ चितवनमा एकदम टाइट गरेछ है ट्राफिकले, एकदम त्यो हुन्छ नि हल्का मोडिफाई भए पनि पुरा समातेर लिएर गइरहेको कि होइन। अनि सबलाई के अरे 14,000 को फाइन रे, अनि क्लास बस्नुपर्ने रे के। आम्मा, त्यही भएर सबैजना है अहिले स्टे अवेर है। अहिले मलाई समात्यो भने नि त्यही हो क्या फेरि, हो त्यस्तो नहोला है, हिँड्न लागेको बेलामा त्यस्तो भयो भने चाहिँ ल्याङ हुन्छ। खै त काउसतीबाट कोही आएन?
कसरी आउँदैन।
ए
Welcome to my vlog है।
thank you, thank you, thank you sir, thank you sir.
Welcome to vlog. Welcome guys, welcome. Oh Jackie sir, big fan, big fan. A big fan है म। एकछिन यता म बिग फ्यान। सब्सक्राइबर।
Right to Kulekhani. So हामी चाहिँ मुभ भइसक्यौँ है यहाँबाट। युएनआई एकदम दामी ब्रेकफास्ट थियो, मजा आयो, सबैजना भेला भयौँ र अब मुभ हुँदैछौँ। अनि अबको नेक्स्ट स्टप भनेको चाहिँ हाम्रो टाढी सोरुममा भन्दै हुनुहुन्थ्यो है। त्यो त्यहाँ के बिदाई कार्यक्रम के के होला है। त्यो अब टाढी सोरुम जाँदैछौँ सबैजना, यस्तो मजा आउनेवाला छ है। राइड सुरु भयो अब अफिसियली, दामी हुनेवाला छ, इन्जोय गरिदिनु होला। सो सौरा जाने बाटो चाहिँ यही हो है, यहाँबाट राइट गयो भने सौरा पुग्छ। यहाँ कन्स्ट्रक्सन भइरहेको रहेछ। सो सिटीतिर होइन कुदाउनै पाउँदैन के, लाइक स्पिड भनेको त्यही 40-50 हुन्छ। हाइवेको मजा चाहिँ यही हो कि दबाएर कुदाउन मिल्छ, मजा आउँछ के। सिटी एरियामा त जाम हुन्छ, के हुन्छ, अलिकति चलायो रोक्यो, चलायो रोक्यो, कस्तो अल्छी लाग्छ।
यसरी मजा हाइवेमा दबाउन पाए पो मजा आउँछ त होइन। सरर मौसम चाहिँ बबाल छ के, बबाल छ। अघि चाहिँ यस्तो डेन्जर घाम लाग्थ्यो, अहिले चाहिँ चिल भए। यस्तो मौसममा यस्तो मजा आउँछ नि राइड। आहा, हाम्रो लाइनअप सर र पछाडि पनि छन् मान्छेहरू, देखिरह होला। राप्ती पुल। सो अहिले चाहिँ हामी हेटौडा आइसक्यौँ है। हेटौडाभन्दा उता रोक्ने कुरा थियो पछाडि नै, तर अलिक पानी पर्ला जस्तो भएको थियो कि, बिचमा छिट्टा थियो कि पानी, अनि त्यही भएर नरोक्ने रे। अब एकैचोटि लन्च यहीँ हेटौडामै गर्ने रे। सो त्यहीँ जाँदैछौँ, लन्च गर्न जाँदैछौँ। अब हाम्रो लन्च ब्रेक हुन्छ हेटौडा पाल्पासा प्याराडाइज। यहीँ राखिदिउँ यार।
1 hour later.
So हाम्रो लन्च ब्रेक पछि हामी फेरि मुभ भइसक्यौँ। खाना एकदम मिठो थियो। गर्मी चाहिँ वाइल्ड गर्मी भएको छ, यस्तो गर्मी भयो नि कतिखेर पुगेर यो गियरहरू सब खोलेर बसौँ भइरहेको क्या म। अति छ गर्मी, अति छ। यतातिर त पानी पो परेको रहेछ अघि त, धन्न अहिले परे होइन। हुन त रेनकोट त छ ब्यागमा, त्यही नि फेरि गोप्रो भिज्छ क्या फेरि पानी पऱ्यो भने त्यो ल्याङ्छ, अरू त केही होइन। यो बाटो त यस्तो मजाको छ क्या भनेको, यस्तो टर्निङ छ। ओहो पहिरो पो पहिरो खसेको रहेछ त। अब यो पानी पऱ्यो भने यही डर हुन्छ कि नेपालको बाटोमा, कहाँ पहिरो गइदिन्छ केही थाहा हुन्न कि। यो बाटो चाहिँ बवाल छ कि यहाँ, यो बिचबिचमा चाहिँ सानो सानो छ तर मजाको टर्निङ छ, पिच छ। भैँसे। सो भैँसे भनेको चाहिँ ब्रेक पोइन्ट हो क्या। लाइक अब यहाँबाट चाहिँ लेफ्टतिर गयो भने चाहिँ अथवा सिधै गयो भने चाहिँ धरान हो, ए सरी दामन हो। यहाँबाट राइटतिर चाहिँ हाम्रो काठमाडौँ जाने बाटो हो क्या। इन्डियन गाडीलाई त एकचोटि मेरो डेन्जर भयो क्या इन्डियन गाडीसँग, त्यो भिडियो नै हालेको छु मैले युट्युबमा। नियर एक्सिडेन्ट भएको थियो क्या। आहा यो बाटो कस्तो मजा हो क्या चलाउन। सबतिर यस्तै बाटो भइदिए त झन्।
Oh yes.
यहाँनिर डाइभर्जन रहेछ। यहाँबाट डाइभर्जन भएपछि त कहाँ निस्किन्छ त यो बाटो? खोलै खुला हो, ए पहाडीबाट रहेछ। आम्मा, खोलाको बिचबाट डाइभर्जन छ। अनि अब बर्खाको आउनु लाग्यो, बर्खाको बेलामा त यो त रहन्न त अनि यो खोला बढेर आयो भने।
यहाँबाट रहेछ डाइभर्जन, ठुलो डाइभर्जन रहेछ यार। फेरि दुईतिरै फेरि अब रिभर क्रसिङ हो के, पानी त छैन तर रिभर क्रसिङै हो। अब बर्खाको बेलामा त के हुन्छ त, बिजोग हुन्छ त। त्यस्तो त त्यो त सर्लक्कै सोरिदिन्छ बाटो, त्यो डाइभर्जनको बाटो त सर्लक्कै पारिदिन्छ। यो छिटोभन्दा छिटो बनाउनु पर्छ यार यो। त्यो अगाडि पानी परेको हो क्या, डेन्जर हुस्सु, कस्तो कालो भएको पानी परे जस्तो छ यार अगाडि। ऊ हो यहीँ पऱ्यो कि पानी, अब नपरे हुन्थ्यो भनेको। अब पानी पऱ्यो भने फेरि भ्लग बनाउनै मिल्दैन के, सेट हुन्छ नि त सेट। माथि त पुरै बादल छ के, पानी परेको के सियर माथि। अहिले भिज्यो भने यस्तो ल्याङ हुन्छ नि। स्याडल वाटरप्रुफ छ, केही भएन। ट्याङ्क ब्यागमा नि यो राखेको केही भएन, यो भिजे नि केही भएन होइन। त्यहाँ त टुल बक्स हो, टुल ब्याग हो, टुल मात्रै छ त्यसमा, अरू केही छैन, केही फरक पर्दैन। मेन डर भनेको गोप्रोको हो के। गोप्रो नि अब त्यो साइडको त्यो झिक्नुपर्छ नि त मिडिया मोड जोड्नलाई, त्यो नझिक्यो भए त वाटरप्रुफ हो। कति कति मिटर त्यो उसम्म त्यो हुन्छ नि त, हो त्यो वाटरप्रुफ हो। तर अब फेरि त्यो मिडिया मोडले गर्दाखेरि चाहिँ थाहा छैन है फेरि, अब रिस्क लिन भएन होइन, त्यही भएर त्यहाँ रोकिएको के। माथि त्यहाँसम्म पानी नपरे हुन्थ्यो, तर त्यहाँ डेन्जर बादल लाएर ऊ भइसक्यो, स्योर पर्छ के। लाउनु पर्छ त अब त, लाउनु पर्छ, पानी परे परे छ माथि।
Raincoat lagai paksi.
पानीले त हानिहाल्यो नि यार। झन्डा रेनकोट लिएर आएको थियौँ, रेनकोट सेनकोट लाएर हिँडिहालेको। अरूभन्दा नि गोप्रो चाहिँ नबिग्रियोस् के, तनाव हुन्छ यार गोप्रो बिग्रियो भने त। ओहो, यो चाहिँ हाम्रो टी ब्रेक है, हिलटपमा, होटल हिलटप देउरालीमा है।
पहिला पहिला मैले गर्ने एन्डहरूले गर्नु थाल्यो।
पुरै हुस्सु लाहा, पुरै पानी डेन्जर पर्यो। यो चाहिँ आरीको नयाँ बाइक है, नेपालमा चाहिँ लन्च भएको छैन, हाम्रो दाइले चाहिँ लिएर आउनु भएको रहेछ है। कस्तो बवाल छ है पछाडि चाहिँ।
यो लन्च हुन बित्तिकै मन पर्यो अनि किनेर ल्याएको।
भारतबाटै?
साइडमै छ नि हाम्रो 3 किलोमिटर। बुलेटको फ्यान, बुलेटै चलाउँछ उसले।
छोटो मिठो टी ब्रेक पछि अब चाहिँ हामी जाँदैछौँ। यहाँबाट चाहिँ 14 किलोमिटर देखाएको थियो, 41 मिनट्स जति लाग्छ। अनि अरूभन्दा पनि दामी कुरा के भयो भन्दाखेरि होइन, रोयल इनफिल्डको नयाँवाला बाइक देखेँ क्या हामीले, यस्तो दामी लाग्यो मलाई। त्यसको त्यो पछाडिको लुक्स होइन, त्यो चाहिँ के गोवन हो के लेखेको थियो क्या त्यहाँ, त्यो चाहिँ इन्डियन नम्बर प्लेट थियो। नेपालमा चाहिँ त्यो बाइक लन्चै भएको छैन क्या, क्या दामी लाग्यो क्या। त्यो ह्यान्डल पनि हुन्छ नि, यो थन्डरबर्डको ह्यान्डल हो होइन, त्यसको त स्टक ह्यान्डल होइन, योभन्दा माथि आउँछ क्या। कस्तो दामी त्यो चलाउन क्या मजा आउँछ होला क्या त्यो। नेपालमा छिटै लन्च भयो भने त यार त्यो बाइक। यो रेनकोट खोल्नेहरू पऱ्यो पानीमा।
आज त के हो आजको राइड त आमा पानीको पानी छ त नि, म पानी पानी हो गई भने जस्तो भयो यार। पानी पऱ्यो, माथि पऱ्यो, फेरि एकछिन रोकेको थियो, अहिले फेरि अगाडि हिँडेपछि फेरि पऱ्यो। यो राइड चाहिँ रेनी राइड भयो। ड्याम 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 ड्याममा चाहिँ भिडियो बनाउनु दिन्न है, यहाँबाट चाहिँ म भिडियो अफ गरिदिन्छु। माथि हो ड्याम, काठमाडौँ जाने बाटो उता छ छ, उता पनि छ, उता पनि ड्याम चाहिँ त्यही हो। भेट्छौँ है, म अब भिडियो चाहिँ अफ गर्छु, माथि आर्मीले दिँदैन खिच्न। काठमाडौँ आउने हो क्या। यहाँनिर त भर्खर बाटो खनिरहेको रहेछ क्या। आम्मा जाम भयो यार। एकछिन एकछिन, पुरै पहिरो गएको रहेछ यहाँ त। बोटिङ गर्ने ठाउँ, बोटिङ गर्न चाहिँ यताबाट रहेछ जाने। ए फेरि फेरि हिलो आयो, पालै पालो हो। ल इन्ट्री भयो है हाम्रो कुलेखानी ड्याम साइड होटलमा।
Few minutes later.
ल गाइज हाम्रो चाहिँ रुम एलोकेसन भइसक्यो है। रुम चाहिँ यही हो, 4 तला माथि छ होइन। त्यो स्याडल बोक्दा बोक्दा यस्तो दगाई लगाइदिइरहेको कि होइन। तर सबभन्दा बेस्ट कुरा चाहिँ के छ र आज, जति त्यो तल्लोबाट यहाँसम्म आउने दुःख गऱ्यौँ नि होइन, त्योभन्दा दामी चाहिँ होइन म देखाउँछु है। यहाँ यो छ कि कस्तो दामी देखियो कि भ्यू। अनि अहिले चाहिँ ऊ भएन, घाम गयो, अघि चाहिँ यस्तो बवाल देखिरहेको थियो कि। सो त्यही हो, अब फ्रेस फ्रेस हुन्छौँ है हामी, त्यसपछि एकैचोटि अब तल ग्राउन्डमा भेटौँला है त।
डन लगाइसक्यो मान्छेले।
सो हामी चाहिँ फ्रेस भएर है अब चाहिँ तल जाँदैछौँ है, रेडी भएर है।
अरे
ल दाइ,
हामी चाहिँ फ्रेस भएर रेडी भएर तल जाँदैछौँ है।
let's go guys.
Let's go guys.
Snacks.
जीवनभरिका लागि सम्झना बनी। बादल बनेरै आए नि हुन्छ, घाम बनेरै छाए पनि, शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै गाए पनि, मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है।
Hello, good morning everyone. अनि आज चाहिँ हाम्रो day 2 of ride to Kulekhani है। अनि हिजो चाहिँ बेलुका लाइभ म्युजिकहरू भयो, रमाइलो भयो है। अनि त्यही आज चाहिँ हाम्रो राइड टु कुलेखानी चाहिँ अफिसियल्ली एन्ड भयो है। अनि अर्को कुरा भनेको चाहिँ यहाँबाट भ्यू हो है, यस्तो छ। मैले टाइम ल्याप्स पनि बनाएर हाल्छु है। सो त्यही हो, अब रमाइलो भयो राइड है। Hope you guys also enjoyed, एकदम बवालै भयो। See you guys in next video. Ride safe, ride hard.